कोभिड नेपाल जिल्ला प्रशासन कार्यालयको नयाँ आदेशसँगै काठमाडौँ उपत्यकामा अब के गर्न पाइन्छ के पाइँदैन? कोरोना विरुद्ध दुई फरक फरक खोप मिक्स गरेर दिने सरकारको निर्णय। 67-24 घण्टा वैशाखमै चुनाव गर्न देउवाको सुझाव, स्मार्ट लकडाउन सम्बन्धी नयाँ आदेश। ओह्रालो लाग्यो नेपालमा कोरोना संक्रमणको दर। स्थानीय निर्वाचन समयमै गरे सङ्घीयतालाई सुदृढ, अर्थमन्त्री शर्माको भनाई। कर्मचारीलाई मोबाइल राख्न निषेध। संक्रमण खेलाड गरेको भन्दै ओलीको चर्को आलोचना। पब्जीको प्रभाव, 14 वर्षीय बालकले गरे आमा, दाजु र दुई दिदीको हत्या। मापसे गरेको चालकले ट्राफिकलाई 1000 रुपियाँ घुस दिने खोजेपछि म्याद सकिएका कर्मचारीलाई काम चलाउ हैसियत। बस, माइक्रो र टेम्पोमा हट्यो जोर बिजोर प्रणाली। 20 जिल्लामा सिडिओलाई गृहमन्त्रीको फोन। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल अफिसियल च्यानलमा। म नवीन भूषाल दैनिक जस्तै आज पनि मुख्य समाचार लिएर उपस्थित भइसकेको छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गरिदिनु होला। त्यसै गरी तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल नवीन टिचलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, पहिलो खबर सुरु गरौँ कोरोना भाइरसको। कोरोना भाइरस महामारीको तेस्रो लहरका बीचमा काठमाडौँ उपत्यका 3वटा जिल्ला प्रशासन कार्यालयले नयाँ आदेश जारी गरेका छन्। कोभिड-19 संक्रमण व्यवस्थापन समन्वय केन्द्रको सिफारिसमा आधारित रहेका काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालय गरेका नयाँ व्यवस्थापन शुक्रबार रातिबाट लागू भएका छन्। जिल्ला प्रशासन कार्यालयले सार्वजनिक गरेका आदेशमा शुक्रबार राति 12 बजेदेखि अर्को सूचना जारी नभएसम्म नयाँ आदेश लागू हुने उल्लेख गरिएको छ। आदेशहरू यसअघि निषेध गरेका केही गतिविधि खुकुलो पारेका छ। सरकारले बुस्ट खोपको मात्रामा पहिले लगाएको खोपभन्दा फरक खोप दिने निर्णय गरेको छ। डब्लुएचओको सल्लाह समूह र राष्ट्रिय खोप सल्लाह समिति सिफारिस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री स्तरीय निर्णय अनुसार बुस्ट खोपको मात्रा फरक खोप दिने निर्णय गरिएको हो। बुस्ट मात्रा हकमा 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोभिड-19 विरुद्धको बुस्ट खोप प्रदान गर्दा पहिलो र दोस्रो मात्रामा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर वा भेरोसिल खोप लगाएकालाई कोभिसिल्ड वा एस्ट्राजेनेका दिने 17 जिल्लाका स्वास्थ्य कार्यालयलाई अनुरोध गरिएको छ। पहिलो मात्रामा खोप लगाएकाहरूलाई दोस्रो मात्रा सोही खोप नभएमा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिने भनिएको। त्यस्ता देश विदेश पहिला मात्रामा कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसिल, मोडर्ना र फाइजर खोप लगाएकालाई दोस्रो खोप मात्राका रूपमा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप प्रदान गर्ने निर्णय गरिएको नर्सिङ अधिकृत लक्ष्मी मरासिनी आचार्यले जानकारी दिनुभएको छ। काङ्ग्रेसका उपसभापति र महामन्त्री पार्टी सभापति शेरबहादुर देउवालाई वैशाखमै चुनाव गर्ने निर्णय गर्न सुझाव दिएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कमिटी भर्चुअल बैठकपछि पार्टी सभापति शेरबहादुर देउवासँग भेटेर उनीहरूले संविधान र कानुनले तोकेकै मितिमा चुनाव गर्ने निर्णय गठबन्धनबाट गराउन सुझाव दिएका हुन्। केन्द्रीय कमिटीको भर्चुअल बैठक समापन भएपछि सभापतिहरू पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुरसँग छलफल गरेका थिए। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रीय नेता जनार्दन शर्माले स्थानीय निर्वाचन समयमै गर्नुपर्ने धारणा राखेका छन्। गठबन्धनले स्थानीय निर्वाचनलाई आयोगले सिफारिस गरेको मितिभन्दा पर धकेल्ने प्रयास गरिरहेको समयमा उनले यस्तो बताएका हुन्। मन्त्री शर्माले फेसबुक मार्फत स्थानीय तहको निर्वाचन समयमै गरेर लोकतान्त्रिक र सङ्घीयतालाई सुदृढ बनाउनुपर्ने स्पष्ट पारेका हुन्। काङ्ग्रेस शेखर कोइराला समूह पनि निर्वाचनकै पक्षमा रहेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा नेताहरू भने निर्वाचन सार्ने अभिव्यक्ति दिइरहेका छन्। नेकपा माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि स्थानीय तहको निर्वाचन सार्नुपर्ने धारणा राखिरहेको बेला शर्माले आयोगले तोकेको समयमा निर्वाचन गर्नुपर्ने आशय व्यक्त गरेका छन्। ऐनमा कार्यालय सकिनु 2 महिना अघि स्थानीय तहको हुनुपर्ने उल्लेख गरेको छ। तर संविधानमा कार्यकाल सकिएको 6 महिना भित्र चुनाव गरेको हुनु उल्लेख रहेको भन्दै गठबन्धनले ऐनलाई संविधान अनुसार बनाउने तयारी गरिरहेको छ। नेकपा एमाले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने मुलुकमा राजनीतिक अन्यलता सिर्जना गर्न खोजेको आरोप लगाइएको छ। स्थानीय तहलाई रिक्त राख्नु भन्ने जनतालाई सेवा सुविधाबाट वञ्चित गर्नु र जनताको अधिकार कुस्ती पार्नु भएको एमालेको ठहर छ। आयोगले ताकेतार र संविधान एवं कानुनको स्पष्ट व्यवस्थापनलाई व्यवस्था गर्दै गठबन्धन कतिपय नेताले निर्वाचन पर धकेल्ने पर्पज गरिरहेको एमालेको आरोप छ। आयोगले 2079 वैशाख 14 गते एकै चरणमा निर्वाचन गर्ने गरी मिति तोक्न प्रस्ताव गरेको छ। दुई चरणमा गर्ने भएको वैशाख 14 गते र वैशाख 22 गते मिति उसले प्रस्ताव गरेको छ। यसअघि 2074 वैशाख 31 गते पहिलेको असार 14 मा दोस्रो र असोज 2 गते तेस्रो चरणमा निर्वाचन भएको थियो। स्थानीय तहको निर्वाचन ऐनको व्यवस्थापन बमोजिम स्थानीय तहको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्न पटक पटक आग्रह गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्माले बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत कर्मचारी नियमित काममा खटिरहेको समयमा मोबाइल फोन चलाउन र साथमा राख्न रोक लगाएको छ। अध्यागमन सेवा प्रदान गर्ने क्रममा डेस्क ड्युटी आवरको बेलामा मोबाइल चलाउन मात्र नभई साथमा नराख्ने निर्देशन दिए गरिएको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताए। काममा खटिनु अगाडि निजी फोन लकरमा राख्ने निर्देशन दिएको छ। महानिर्देशक भट्टराईले भने, सर्वसाधारण सेवा गर्दा कर्मचारीले मोबाइल बोकिराख्नुपर्ने अवस्था हुँदैन। आवश्यक परेको ल्यान्ड र अफिसियल फोन प्रयोग गर्न सकिने जारी सूचना उल्लेख गरिएको छ। कोरोना सङ्क्रमणका कारण आइसोलेसनमा बस्नुपर्ने सार्वजनिक कार्यक्रममा सहभागी भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चर्को आलोचना भइरहेको छ। भक्तपुर बालकोट बस्दै आएका ओली बालकोटमै बुधबार आयोजित एक सार्वजनिक कार्यक्रममा सहभागी भएका थिए। गत 8 माघमा उनको कोरोना सङ्क्रमण भएको रिपोर्ट आएको थियो, तर अध्यक्ष ओली सङ्क्रमणमुक्त नहुँदै पार्टी भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको आयोजना गरेको रक्त कार्यक्रममा सहभागी भएको सो कार्यक्रममा सयौंको सहभागिता रहेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक रूपमा ओलीले आलोचना भइरहेको भए पनि उनको सचिवालयको कोरोना भाइरस आइसोलेसनको मापदण्ड उल्लङ्घन नगरेको दावी गरिएको छ। पूर्व प्रधानमन्त्री ओली सञ्चार संयोजक रामशरण बजगाईले भने कार्यक्रममा सहभागिता भएको 6 दिन पुगिसकेको थियो। अघिल्लो शनिबार उहाँको रिपोर्ट पोजिटिभ देखिएको थियो। बिहिबारसम्म आइसोलेसनमा बस्ने उहाँको समय 6 दिन पुगिसकेको थियो। अहिले प्रोटोकल अनुसार त्यसो गर्न पाइन्छ भन्ने कुरा भएको थियो। सचिवालयले ओलीले आइसोलेसनको अवधिपछि मात्रै घर बाहिर कार्यक्रममा निस्किएको दावी गरिएको भए पनि सामाजिक सञ्जालमा उनको तीव्र आलोचना भइरहेको छ। एमाले अध्यक्ष ओली कोरोना भाइरसको विषयमा यसअघि पनि पटक पटक विवादमा पर्दै आएका छन्। प्रधानमन्त्री भएको बेला राष्ट्रिय सभा बैठकमा कोरोना लागिहाल्यो भने ह्याच्छ्यौँ ह्याच्छ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना भएको थियो। उनले बेसार पानी खाएर पनि कोरोना ठिक पार्न सकिने भन्दै सम्झाउँदै पटक पटक दोहोर्याएका थिए। प्रधानमन्त्री भएको बेला अम्बाको पातो कुल्ला गरेर कोरोनाबाट जोगिन सकिने बताएपछि उनको थप आलोचना भएको थियो। सवारी जाँचका क्रममा सडकमा खटिएका ट्राफिक प्रहरीलाई घुस दिन खोज्ने चालक पक्राउ परेका छन्। शुक्रबार राति 10 बजे काठमाडौँको कटेश्वर चोक स्थित सडकमा ड्युटीमा खटिएका ट्राफिक प्रहरीलाई हवलदारलाई दिल्ली तिमाल सिन्हाले प 302002 प 8256 नम्बरको मोटरसाइकल चालकलाई कारबाही गर्न लाग्दा चालकले घुस दिन खोजेको ट्राफिक प्रहरीले जनाएको छ। सिन्धुली बस्ने वर्ष 27का हेमराज कार्की मापसे कारबाही गर्न खोज्दा चालक कार्कीले 1000 घुस दिन खोजेको थियो। सवारी चालक तथा यातायात व्यवसाय ऐन अन्तर्गत कारबाही गर्न खोज्दा आर्थिक प्रलोभनमा पार्न खोजेकोले उनलाई पक्राउ गरी कारबाहीका लागि प्रहरी प्रभाग कटेश्वर बुझाएको ट्राफिक प्रहरीले जनाएको छ। सरकारले काठमाडौँ उपत्यका सञ्चालन हुने सार्वजनिक बस, माइक्रो बस र टेम्पूमा जोडबिजोड प्रणाली हटाएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर प्रमुख जिल्ला अधिकारी शुक्रबार बसेको संयुक्त बैठकले सार्वजनिक यातायात साधन बस, माइक्रो र टेम्पूमा लगाइएको जोडबिजोड प्रणाली हटाउने निर्णय गरेको छ। सार्वजनिक यातायात जोडबिजोड प्रणाली हटाइएको पनि निजी सवारी साधन, कार, मोटरसाइकल, स्कुटर र सार्वजनिक ट्याक्सीमा भने जोडबिजोड प्रणाली यथावत राखिएको छ। कोरोना भाइरसको सङ्क्रमण जोखिम लगायतका पछिल्लो परिस्थिति मूल्याङ्कन गरेर सवारी साधनमा जोरबिजोर हटाएको र निजी सवारी साधन तथा ट्याक्सी हकमा यसअघि कायम गरिएको जोरबिजोर प्रणाली यथावत राखिएको जनाएको छ। तीन जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले संयुक्त बैठकले 6 माघमा सबै प्रकारका सवारी साधन जोरबिजोर प्रणाली लागू गर्ने निर्णय गरेका थिए। सो निर्णयले सार्वजनिक सवारी साधन झन्डै भिडभाड बढेको भन्दै आलोचना बढेको थियो।